नमस्कार, welcome back सबैजनालाई फेरि मेरो नयाँ भिडियो नयाँ ब्लगमा। आजको मेरो भिडियोमा चाहिँ हाम्रो सारा टिम रेडी तयारमा छौँ। अहिले चाहिँ हामी गाडी चढेर चाहिँ हाम्रो स्टार्टिङ डेस्टिनेसनमा आइसकेका छौँ। बाटै ढाक्ने गरी हाम्रो जनताहरू, हाम्रो चाहिँ इन्टायर टिम चाहिँ छ। अब यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। आजको यात्रामा चाहिँ हामी कहाँ गइन्छ भन्दाखेरि यो ठाउँलाई भन्छ फोर्ट लुई कास्टर, अनि बर्ली पनि भन्छ, यो समुद्रको छेउ परेर। अब हाम्रो यात्रा यहाँबाट सुरु गर्छौँ दाजुभाइको साथमा। फुर्सद भन्ने कुरो कहिले हुँदैन, फुर्सद त मिलाउने हो। अब सुतेर पनि अब मान्छेलाई फुर्सद हुँदैन, काम गरेर पनि फुर्सद हुँदैन, फुर्सद भन्ने कुरो मिलाउने हामी सबैले। कोही कता कता के के गर्दैछन् यता। ल त गाइस, अब हामी ओह्रालो झर्दैछौँ। खोइ अगाडि अगाडि मान्छेहरू कति चाँडो गएको भाइ, किन गएको चाँडो चाँडो भने? हो, 1 किलोमिटर अगाडि पुगेपछि आऊ तिमीहरू, जहिले नि अगाडि अगाडि जाँदैछौ। पहिला क्या दाइ जाने, दाइले बाटो पत्ता लाउने हो कि। बाटो छोडो बाटो। ए जाऊ न जाऊ, सबै हिँड्न त। भाइ। ऊ त्यहाँ हेर। तिमी नजाऊ न हौ। त्यो त ऊ त पोलबाट यता फर्कियो भाइ। हाल्यो त झन् तलबाट। ल आओ केटाहरू, पछि पछि दाइको अलिकति उकालो चढे फेरि तेर्सो जाने हामी। अहिले चाहिँ ल गाइस यता हो हामी जाने। अहिले त झाडी भएर रहेछ है। यो जर्सीको चाहिँ चिया बगान हो होइन। यहाँ चाहिँ चियापत्ती खेती गर्छन्। अहिले त छ कि छैन एक्टिभ, तर चाहिँ अस्ति नै पनि आउँदाखेरि यहाँ चियापत्ती चाहिँ थियो। यो चाहिँ टी हाउस जम्मा गर्नको लागि अब केही छैन अहिले चाहिँ। बोर्ड चाहिँ उता राखेको रहेछ, उता लेखाएको छ, तर देखाएको छैन झारले गर्दा चाहिँ। ल कालिज केटाहरू हेर, भाले पोतेर जोड्यो। ल हामी जर्सीको चिया खेतीमा आयो। चिया खेती चाहिँ अहिले चाहिँ झाडै झाड भएर रहेछ, यो काँडावाला झार उम्रिया रहेछ होइन। औ त्यता त छ होइन, यता चाहिँ थियो। अलि यतापट्टि छ, यता पनि थियो कि चिया खेती। अहिले त सब झाडी, सिस्नो र झाडी मात्र भएछ।
उन्ने हेर, उन्ने पाती, ए पाती देखेँ त आज धेरै पछि, धेरै दिनपछि पाती देखेँ त। हो नि त। गर्छ। यो अनि क्लिप पाथ हो नि त भाइ, क्लिप पाथ भन्छ क्या। ओ मैले तिनजनालाई त अनि यहाँसम्म ल्याएको छु त अनि अस्ति त तिनजना। हामी अगाडि बढेको अवस्थामा छौँ। पछाडि तिनजना गफ गफमा कता होला है, हामी चारजना अगाडि बढ्दैछौँ हामी। अहिले चाहिँ उन्नियो घारी सब पलाएर चाहिँ हराबरा भएछन्, झाड झाडीहरू पलाएछन्। अस्ति नै आउँदाखेरि ठुकठुक पनि जाडो थियो, प्लस के भन्छ ख्याङ्ग्र्याङ्ग सुकेर सब चैत वैशाख जस्तो भएको थियो। अहिले चाहिँ ठिक छ।
बसेर फोटोसोटो लिने अरे भाइहरूले, फोटो लियो। आजको डेस्टिनेसन यही हो, तर हामी यहाँबाट चाहिँ क्लिफ पाथ हुँदै जर्सी जुर निस्किन्छौँ अनि त्यहाँबाट गाडी चढेर घर आजको यात्रा। यसलाई भन्छ फोर्थ के अरे भाइ, फोर्थ लेचेस्टर बर्ली बे भन्छ यसलाई, बर्ली बे यही हो। अब देखिसक्नुभयो होला हजुरहरूलाई। हामी चाहिँ अहिले बर्ली बेको चाहिँ बिचमा, बिचै छैन, बिच चाहिँ भनौँ न यो ढुङ्गाको गेग्रेटो बिच छ, यही बिचमा छौँ अहिले चाहिँ। अहिले चाहिँ हामी बर्ली बेको चाहिँ बिचमा छौँ। बिच छैमा ढुङ्गै छैन, ढुङ्गा मात्र छ, बिच चाहिँ के भन्नु, खासै स्यान्ड चाहिँ छैन। अरू साथीहरू भाइहरू उता पछाडि छन्, म र तिनजना यहाँ छौँ हामी। अब उतो टापुमा जाने भनेको छौँ, यो टापुमा चढेर त्यहाँ जानको लागि यताबाट जानु पर्यो। म गेग्रे गेग्रे छ। आज लो टाइड भएकोले चाहिँ चान्सेस छ यहाँ चाहिँ जाने, नत्र भने यहाँसम्म हाई टाइड आउँछ। ऊ भाइहरू वहीँ बसेका छन्, म चाहिँ जान्छु यहाँ चढेर आउँछु। के रहेछ त्यहाँ माथि हेर्छु अनि हजुरलाई देखाउँछु म। यस्तो छ बाटो। ए पानीमा धन्दा जुत्ता गइसकेको, यस्तो डाँडा पनि कस्तो पानी हो त होइन। गोर्खेली हो नि यहाँ, यस्तो सानातिना पहाड त चढिहाल्छ नि। पहाड चाहिँ के भन्नु, यस्तो सानो टापु चढिदिइहाल्छु नि म यहाँबाट। ल आइपुग्यो यहाँ, बाटो नै रहेछ र नि त। म चढ्दैछु माथि। ए सानो टापु रहेछ, हावा आउने रहेछ, रुख रहेछ यहाँ चाहिँ। बवाल रहेछ यहाँ माथि, सानो टुप्पोमा आइसकेँ म। अनि त यसरी चढेर माथि आएँ। आमामा क्या मजाको, क्या मजाको हो त, सरर भ्यू देखिन्छ। हामी पाँचजना चाहिँ माथि चढेर आइयो, दुईजना चाहिँ जोडीहरू यहीँ यतै यतै हरायो है। अनि हामी झरेर पनि आयो। खासै माथि होइन, सानो टुप्पा छ, टुप्पामा गएर फोटोसोटो खिच्यो। आउँदैछ हो तिमीहरू पनि भाइ पछाडि पछाडि। उता भाइहरू हिँड्दैछन्।
ल त हामी बर्ली बेबाट फर्क्यौँ। अब यहाँबाट क्लिफ पाथ हुँदै छेउछेउ जाँदै समुद्रको जर्सी जूमा पुगेर हामी चाहिँ गाडी लिन्छौँ घर जानलाई। छिटो छिटो भन्छु, जहिले ढिलो गर्छ भाइहरूले। अनि अब चाहिँ तिनजना मात्र छौँ हामी अहिले, फेरि चारजना पछाडि छुट्यो फेरि। भाइ, साइकल ल्याउन सक्छौ यहाँ? हामीले त यो बाटो त साइकल लान्छौँ त। हो, यस्तोमा त चलाउने कुरा आएन होइन, डोराउने अनि फेरि। कोही आएको चाहिँ हामी त्यता त्यो डाँडामा गएर फोटो खिचेको। ऊ त्यो कता हो कता बिर्सेँ मैले, यता हो कि त्यहाँ माथि हो। यो चाहिँ कटुसको रुख, चेस्टनट के, फल्न चाहिँ फल्याएर रहन्छ। साइकल ल्याउँछ कि भाइ यो बाटो? मान्छेले क्लिफ पाथ गर्छ नि त साइकलमा। यताबाट चाहिँ त्यो मोटरको बाटोमा भेट हुन्छ होइन, एउटा चाहिँ मोटरको बाटो छ यता।
This side, है?
यस। अस्ति त हिलो थियो, गाउँघरतिर हिँडे जस्तो भइरहेको छ अहिले त। सुभाषलाई थाहा छ बाटो। हिँड हिँड।
प्रकृतिसँग धेरै मजा नलिउँ भनेको।
हो। फेरि हो नि। हान्देऊ नि त अनि, त्यत्रो कमाएको छौ त। बस्ने ठाउँ छ। ए है।
पुस्तक कम्पिटिसन हाल्ने।
चियाखेती काटेर नि सुकाएर नि बेचिसकेछन् क्या भाइ।
अनि त्यसको अनि ठाउँ त हुन्छ त नि।
हँ?
चिया बगानको हुन्छ त।
हुँ?
चियाहरू प्याक गरेर पनि त्यहाँ बिचमा पानी रहेछ।
ए चट्टान, ए चट्टान। मेरो बुढी चाहिँ हिँड्न नसकेको अवस्था भयो यहाँ उकालोमा। हिँड्ने बानी नभएपछि यस्तो हुन्छ क्या, के गर्नु, तान्दै ल्याउनु पर्यो।
ल्याउँदैछ यहाँ बुढीलाई चाहिँ। सरप्राइज! ए भाइ, मलाई एकचोटि भिडियो कल गरेर क्या भाइले मलाई यहाँ माथि जाऊ भन्यो होइन, ऊ दुबईमा हुँदाखेरि मलाई डाँडा डाँडा हिँडाले नि भाइले।
आउनु भएको
दामी छ नि यो स्पट। एकछिन एकछिन, यही हो चट्टान भाइ हाम्रो होइन। यो चट्टान भाइले दुबईमा हुँदा म पहिलोचोटि यहाँ आउँदाखेरि दाइ त्यो डाँडामा जानु, त्यो डाँडामा जानु भन्यो।
What's up, guys?
ए गङ्गाङ होइन, ऊ त्यो डाँडाबाट गङ्ग्राङ गङ्ग्राङ काँडै काँडा चढेर यता आएको।
यहीँबाट चढ्यो अन्त अलि तलबाट चढ्यो।
कम गाह्रो भएको थियो मलाई।
सेतो जुत्ता।
हँ ल
खक्लाइसक्यो।
गाडी चढ्ने चक्करमा हामी कता हरायो बाटोतिर। यो बाटो अर्को हो कि यता, यो सर्टकट हानिदिउँ कि हामीले।
सर्टकट हान्ने रहेछ है हामीले, एकदम ठिक गरेको।
छिटो छिटो ल यहाँ वाक वाक। ओके गाइज, आजको हाम्रो ट्रेल सकिएको छ यति नै। हामी यहाँबाट अब चाहिँ गाडी चढेर टाउन जान्छौँ अनि टाउनबाट घरतिर जान्छौँ। यति भन्दै हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।